हेलो नानी बाबुहरू, फेरि म आज तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीकै पेयर अफ स्ट्रेट लाइनको क्वेसन नम्बर 15 लिएर आएको छु। यो क्वेसन पनि हाम्रो लङ क्वेसन नै हो। अब यो क्वेसन बनाउनुभन्दा अगाडि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 अर थापा शर्मा गइकन मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब,
लाइक, सेयर सबै गरिदिनु र मेरो युट्युब च्यानलमा राम्रो राम्रो क्वेसनहरू मैले सल्भ गरेको छु, यिन सबैलाई राम्रो गरी पढ्नु नानी बाबुहरू है। ल, आज म क्वेसन नम्बर 15मा के भनेको छ यो क्वेसनले हेर्दै जाउँ। If the straight line represented by 5x square minus 8xy plus py square are perpendicular to each other, then find the value of p. Also find the equation of the straight line represented by 5x square plus 8xy plus p plus 8y square equals to 0. पहिले हामीलाई दिएको इक्वेसन यो छ, यो चाहिँ के हुन्छ अरे पर्पेन्डिकुलर हुन्छ भनेछ। पहिले हामी यसबाट p को भ्यालु निकाल्नेछौँ है। ल, अब हेरौँ यसलाई कसरी बनाउने। Solution here the given lines 5x square minus 8xy plus py square equals to 0. अब यसलाई कम्पेयर गरौँ बाबु। Comparing with ax square plus 2hxy plus by square equals to 0. अब a भनेको कति भयो हाम्रो 5, xy xy compare भएपछि 2h equals to minus 8, h भनेको minus 4 अनि p भनेको कति भयो p। अब हामीलाई थाहा छ condition of perpendicular a plus b equals to 0. A plus b equals to 0. A भनेको कति भयो हाम्रो अब 5, b भनेको चाहिँ p equals to 0, p equals to minus 5. P को भ्यालु कति आयो minus 5. अब यो minus 5 value हामी यो इक्वेसनमा राख्नेछौँ है। अब यहाँ भनौँ हामी the given equation is 5x square minus 8xy plus p plus 8 into y square equals to 0. 5x square minus 8xy plus p भनेको भ्यालु भर्खरै हामीले कति निकालेको थियौँ minus 5, minus 5 plus 8y square equals to 0. 5x square minus 8xy plus 3y square equals to 0. 8 बाट 5 माइनस गर्दाखेरि 0. अब फ्याक्टराइजेसन गर्ने हैन, कस्तो 5 3 जा 15, 5 plus 3 8. फ्याक्टर गर्न सजिलो भयो नि। अब यही लेखौँ 5x square minus 5xy minus 3xy plus 3y square equals to 0. यसबाट 5x common, x minus y, 3y common, x बच्यो, माइनस प्लस माइनस एउटा y मात्र बच्यो, x minus y दुईटाबाट x minus y common, 5x minus 3y यो बच्यो। Either x minus y equals to 0 or 5x minus 3y equals to 0. अब हामी के भन्छौँ separate equation. Therefore the separate Equations are x minus y equals to 0 and 5x minus 3y equals to 0। यसरी बनाउने हैन। पहिले के गर्नु पर्ने रहेछ, p को भ्यालु निकाल भनेको थियो यसमा हैन, find the value of p। अब कन्डिसन कुन भनेछ, पर्पेन्डिकुलर। कन्डिसन पर्पेन्डिकुलर कुन भयो, a plus b equals to 0। अब यसमा a h b हामीले निकाल्यौँ, a र b को भ्यालु राख्दाखेरि 5 plus b equals to p को भ्यालु माइनस 5। यो p को भ्यालु माइनस 5 कसमा राख्ने, यो इक्वेसनमा, दिएको इक्वेसनमा। तब हामीले गिभन इक्वेसन is भन्यो हैन। अब यो p मा माइनस 5 राख्दाखेरि 3 आयो, 8 बाट 5 घटाउँदाखेरि फेरि फ्याक्टराइजेसन गरेँ, दुईटा इक्वेसन यो आयो, दुईटा आयो नि, यही नै हाम्रो के भयो, सेपरेट इक्वेसन। ल हेर्नु नानी भयो, अब क्वेसनहरू अलि जटिल जटिल हुँदै हुँदै गयो हैन। अब सजिलो हुन्न। अब यो क्वेसनलाई यसरी पढाउँला, यो क्वेसनलाई यसरी पढाउँला, यो क्वेसनलाई यसरी पढ्नेछु, याद गर्नेछु, गर्ने तरिका बुझ्नेछु, ल्याङ्ग्वेज लेख्ने तरिका बुझ्नेछु, सबै चिजलाई ध्यान दिनु। अनि मात्र ल हाम्रो अब यो 4 नम्बरको क्वेसन हुन्छ। अब तिमीले कहीँ मिस्टेक गर्ला, यता मिस्टेक गर्ला, अनि एन्सर अर्को मिस्टेक गर्ला, अब कसरी नम्बर देला त्यसले, दिँदैन नि हैन। त्यस कारणले हामीले चाहिँ लेख्दाखेरि एकदम केयरफुल भएर चाहिँ ल्याङ्ग्वेज लेख्ने, कम्पेयर कसलाई गर्ने, कन्डिसन कहाँनिर लेख्ने, इक्वेसन कहाँनिर, भ्याल्यु पुट कहाँ गर्ने, सब चिजले ध्यान दिनुपर्छ। अनि बल्ल हाम्रो नम्बर फुलमा फुल, 4 मार्क्सको 4 मार्क्स नै आउँछ, 5 मार्क्सको 5 मार्क्स नै आउँछ, त्यस्तो बुझ्यो नि। ल अब यो क्वेसनलाई मैले बताएको छु, यो क्वेसनहरू चाहिँ धेरै भेटायो भने यस्तै टाइपका यसरी नै बनाउनु है, राम्ररी पढ्नु, राम्ररी बुझ्नु, आफू पनि पढ्नु, आफ्ना साथीहरूलाई पनि पढ्नु लगाउनु। मेरो युट्युब च्यानललाई बढीभन्दा बढी सेयर, लाइक र सब्सक्राइब बढी गरिदिनु। धन्यवाद।